12 दशक 120 वटा काट्नुपर्ने छ। आजको ज्यान त पुरा खतरा खुत्रुक नै जान्छ क्या। ज्यान यस्तो गल्छ यो काट्दाखेरि तपाईँको यस्तो दुख्छ, यस्तो दुख्छ होइन। तपाईँको एकछिन आराम गर्न टाइम छैन। अब काम नहुँदा पनि बिजी, काम हुँदा पनि बिजी, कुन खालको जिन्दगी यार। हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ अनि welcome to my new vlog. आजको भ्लगमा स्वागत गर्दै अब आजको काम चाहिँ अलिक भिन्नै किसिमका छ। अब यता मेसिन हामी चलाउँदैनौँ आज क्या, अब मेसिन चल्दैन किनकि कामै छैन, मेसिन पनि चल्दैन। आज रमेश पनि आउँदैन, यता कान्छा छ, कान्छा अनि म। कान्छा आज काट्न सकिन्छ यत्रो सामान? आमा हेर्नु यत्रो एक प्यारो 2 3 4 5 है 6 7 8 12 8 96, आमामामा 12 8 96 वटा छ। 12 9 आमामा धेरै रहेछ भन्छ। 12 दशक 120 वटा काट्नुपर्ने छ। आजको ज्यान त पुरा खतरा खुत्रुक नै जान्छ क्या। ज्यान यस्तो गल्छ यो काट्दाखेरि तपाईँको यस्तो दुख्छ, यस्तो दुख्छ होइन। तपाईँको प्रत्येक 3 मिनटमा 18 केजीको दरले उचाल्दै जाँदाखेरि दिउँसोभरिमा कति उचाल्नु पर्छ? 4-5 हजार टन हुन्छ। 1000 टन मात्रै हुँदैन, 5000 टनभन्दा बढी हुन्छ। बुझ्नुभयो नि? त्यस्तो गाह्रो हुन्छ या, तर पनि गर्नै पर्यो, के गर्ने होइन। अब मैले चाहिँ सेट गर्दैछु। अब हाम्रो अहिले चाहिँ काम सुरु गर्नुपर्ने हुन्छ। ल सब कुरा रेडी भयो, अब यहाँ फिट गर्नुपर्ने हुन्छ। अब यो मेसिनमा चाहिँ अब कसरी काट्नुपर्छ भन्दाखेरि चाहिँ यो चट्ट यो साइज अनुसार हामीले चाहिँ काट्नुपर्ने हुन्छ। 12 बजे खाना खाए हुन्छ। 12 बजे खाना खाएपछि फेरि हामी सुरु गर्छौँ। जम्मा जम्मी हामीले 3 बजीभित्रमा सिद्ध्याउने भन्ने कुरा चाहिँ सिद्धिन सक्छ पनि, नसिद्धिनु पनि सक्छ आज। ल यसरी चाहिँ चट्ट फिट गर्नुपर्ने हुन्छ। अनि यसरी घुम्दै जान्छ हो, काट्दैछ नि त मजाले हो। यसरी side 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 काट्नुपर्ने हुन्छ। यहाँको सामान सबै साइड लगाइयो। अब सुरु हुन्छ यसरी स्पिडमा चट्ट पारेर 17को स्पिडमा, अब 60को स्पिडमा काट्नुपर्ने हुन्छ। ल स्पिड बढ्यो है। अब नन स्टप यही दरले काटेको काटे काटेको काटे काटेको काटे गर्नुपर्ने हुन्छ क्या। थोडा धेरै छ त, आमामामा। भिडियो हेर्दै गर्नुहोला। अब कन्टिन्यू म चाहिँ काम गर्न लागेँ है त। यतिखेर धमाधम कटाइ हुँदैछ। यत्रो साह्रो हामीले काटिसक्यौँ है। अझै यताभित्र पनि धेरै छ। अनि यसरी काटेर यहाँ तयार हुँदैछ, आधी हुँदैछ, यहाँ पनि हुँदैछ। काटेर हामी प्याकिङ गरेर चाहिँ यहाँ लिफ्टको भागमा राख्छौँ। लिफ्ट चाहिँ माथि चढाइरहेछ। कान्छाले प्याकिङ गरेको गरेँ, मैले काटेको काटेँ। अनुहारमा पनि धुलो छ होला कि, पुरा धुलो धुलो हुन्छ नि त यो। खाना खाने बेला भयो, अब खाना खानुपर्ने हुन्छ। 12 बजेछ क्या आज त। बिहान बिहानै भन्दा नि बिहानदेखि गरेको गरे गरेको गरे 12 बजिसक्यो। औ उज्यालो भएको छ। भ्लग बनाउन जाने खालको दिनहरू चाहिँ आइरहेछ नि त। जोस् अब दिन रमाइलो हुन्छ अरे। फेरि भोलि पर्सि गर्मीले फेरि निस्किन सक्नुहुन्छ है। अस्ति जाडोले निस्किन सक्नुभयो, अब भोलि पर्सि फेरि गर्मीले निस्किन सक्नुहुन्छ। खाना खाने टाइम भयो। आज दुईजनामा त गर्मी पो हुन थाल्यो। यो पनि निभाइदिउँ अब त है हुन्छ। यो हिटरको पनि अब काम सक्यो, नत्र यो हिटर त तताउनै पर्छ हुन्छ नि त। यहाँनिर चाहिँ तपाईँको फेरि यस्तो जाडो हुन्छ। टक्क पारेर अब खाना चाहिँ तताउनु पर्ने हुन्छ। किन्टिङ गर्छ त नि, हँ? दाल खाइएन क्या आज? दाल खाइएन कि क्या? ल यतिखेर चाहिँ चट्ट खाना खाने बेला हो। मोबाइल राख्ने अगाडि होइन, मोबाइल पनि हेर्नु पऱ्यो, खाँदै पनि गर्नु पर्यो, त्यो पनि खाँदै गर्नु पऱ्यो। यस्तो हतार हुन्छ कि खाने बेलामा होइन, मोबाइल हेर्ने बेला हो नि त। अब उता काम गर्दै गरेको बेला नि त मोबाइल पनि हेर्न भ्याइँदैन। अनि खाना खाने बेलामा पनि सबै कुरा जो छ खाँदै पनि गर्नु पऱ्यो, मोबाइल पनि हेर्दै गर्नु पऱ्यो, हर कुरा जो छ। अब चट्ट आज बल्ल धेरै समयपछि हामी दुईजनाले सँगै खाँदैछौँ, नत्र भने अरू बेला एक्लै। र फाइनली हामीले खाना खाइसक्यौँ। खाना खाइसकेपछि चट्ट चाहिँ बानी के हो, कफी खाने बानी छ। अब कफी त धेरै नखानुपर्ने त के गर्ने, यो खाइएन भने त अल्छी लागेको जस्तो पो हुन्छ मलाई। खान्छ खाने हो एउटा, आफू पनि खाने। यसरी च्यात्ने ठाउँ हो नि त, च्यात्ने ठाउँबाट स्वाट्टै च्यात्ने, अनि यसरी कफी चाहिँ कपमा राख्ने। त्यसपछि के गर्ने त, यहाँ पानी थाप्ने हो। यत्तिकै जाउँ होइन कान्छा, कफीको चुसी लिँदै अब फेरि कामतिर लाग्नुपर्ने हुन्छ। के गर्ने, एकछिन आराम गर्न टाइम छैन।
अब काम नहुँदा पनि बिजी, काम हुँदा पनि बिजी, कुन खालको जिन्दगी यार। त्यही भएर म अलिक छिटै युट्युबलाई ग्रो गरेर युट्युबमै अलिक बढी काम गरौँ भनेको। अब अहिले नै 100% युट्युबलाई काम दिएर त मतलब कि अहिले नै 100% युट्युबलाई टाइम दिएर त फेरि मलाई पैसा कहाँबाट आउँछ? युट्युबबाट पनि अलिअलि आउनु पऱ्यो, बल्ल चाहिँ 100% काम गर्न सकियो। अब मजाले आउन थाल्नु पऱ्यो, अलिकति हुनु पऱ्यो, बल्ल पो काम गर्न सकियो, केही न केही त अब हुनु पऱ्यो। अहिले काम फ्याट्टै छोडौँ, काम युट्युब मात्रै गरौँ, कान्छा? काम फ्याट्टै छोडेर युट्युब मात्रै गरौँ भने पैसा आएको छैन, अब काम पनि चलेको छैन, गर्ने चाहिँ के हो त? युट्युबबाट आउँछ, आश गरौँ बिस्तारो हुन्छ, बिस्तारो ग्रो हुँदै जान्छ। आउनु पऱ्यो, ल्याउनु पऱ्यो जसरी पनि होइन, जसरी पनि निकालेर खाने हो। र खाने मात्रै होइन, जे होस् आफ्नो काम पनि बनोस्, रमाइलो भिडियोहरू बनाउने, यसो इन्टरटेनमेन्ट गर्दै रमाइलो गर्दै भिडियोहरू बनाउँदै काम गर्नुपर्नेछ। अब भित्र कतिवटा छ त? भित्र भनेको लगभग धेरै छैन, एउटा दुईवटा तिनवटा, ए धेरै छैन रहेछ त कान्छा, 3-4 पारेमा अलिकति बढी छ। 3 बजे सकिन्छ कि क्या? 12 1 2 3, 3 बजे त अलिक सकिँदैन। ल फेरि काममा लाग्यो साथीहरू होइन, काम गर्नै पऱ्यो, अब काटिदिनै पऱ्यो। काटिसकेपछि अब छिटै सकियो भने फेरि आज भ्लग गर्न निस्कौँला, बाहिर बाहिरको भिडियो पनि तपाईँहरूलाई देखाउँला भनेको काममै व्यस्त भइहाल्छ होइन। ल फाइनली काम पनि सकियो। हेर्नु न धुलै धुलो क्या, के भयो? हावा खोलिएन? त्यही त यहाँ हावा बिग्रिएछ भन्छु हिजो। अनि यो अटोमेटिक बन्द भयो कान्छा। अब यो यहाँ एकचोटि मारा हुन्छ। भोलि बिहिबार, शुक्रबार, शनिबारतिर आयो कि तपाईँको फेरि मौसम बिग्रिहाल्छ। के भएको, प्रायः जहिले त्यस्तै हुन्छ क्या, मौसम बिग्रि पो हाल्छ त। ओके साथीहरू, चट्ट खानासाना बनाए, कहाँ कामबाट आइयो अनि खानासाना बनाएँ, अनि नुहाइधुवाइ गरेँ। अनि नुहाइधुवाइ गरेपछि चाहिँ समय यस्तो बेला भइसक्यो क्या, घाम छिर्ने बेला भइसक्यो। साहुहरू अहिलेसम्म गएको थिएन, तर भर्खरसम्म गयो होला, अब त गयो पक्कै पनि, किनकि रात पनि पर्न लाग्यो। ल कोही पनि छैन, गइसक्यो क्या। हाम्रो कम्प्रेसर बिग्रेको थियो, अनि कम्प्रेसर बिग्रेपछि चाहिँ तपाईँको बनाउने मान्छे आएको थियो, सायदै बनायो होला, खै के के फेऱ्यो। ड्रिल यहीँ रोकेर राखी छोडेर गएछ, चाइनिज ड्रिल चाहिँ यहीँ राखी छोडेर गएछ। मेरो फुच्चे साइकल हेर्नुहोस् ल, मैले यो कुपाङबाट किनेको, साइज नहेरी किनेछु, बच्चाहरूले किन्ने चाहिँ साइकल किनेको कि मैले, तर पनि मैले यसलाई चाहिँ काम लगाइरहेको छु। जे होस् कुदाउनु त काम दिन्छ नि मलाई, ओहोर दोहोर यताउता हल्का एक्सर्साइज गर्न। एक हप्ता जति बन्द भयो भने चाहिँ म अब भ्लग बनाउन ननस्टप कुद्छु, भ्लग बनाउने हो बनाउने हो बस्ने हो, अनि भिडियो सिडियो बनाउने, हल्का फुल्का आफ्नो कामहरू के केहरू छ तिनीहरू गर्ने, यता उता यता उता गर्दै टाइम त जान्छ जान चाहिँ, तर पैसा हुँदैन नि त। पैसा नभएपछि त समस्या हुन्छ साथीहरू। अब विदेशमा चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि पैसा बिना चाहिँ केही पनि हुँदैन है, पैसा चाहिँ हुनु पर्यो। पैसा भएन भन्दा फेरि यस्तो तनाव हुन्छ कि होइन। बरु आफ्नै देशमा महिनौ दिन काम नगरे पनि हामी बाँच्न सकिन्छ, के के खाँदै के के गर्दै यता उता सापट लिँदै के के गर्दै पनि बाँच्न सकिन्छ। तर यो देशमा परदेशकी भूमिमा काम नगरी बस्न एकदमै गाह्रो छ क्या। काम त गर्नु पर्यो, काम भएन भने त फेरि के खाएर बस्ने? आज खाउँला भोलि खाउँला, पर्सिदेखि त बहुत समस्या आउँछ। माग्ने पनि कसलाई कति माग्ने, के गर्ने होइन, त्यस्तो समस्याहरू आइपर्छ। त्यसले गर्दा चाहिँ मोस्ट इम्पोर्टेन्ट काम। खाना पनि तयार पाकेको छ, मैले खाना पनि तयार पारेको छु। अहिले एकछिनमा भोक लागेपछि खाने। अब आजको भिडियो चाहिँ यति नै गर्नुपर्ने हुन्छ, रात पनि पर्यो। त आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। अब हामी भोलिको भ्लगमा भेटौँ। Thank you so much for watching. Bye bye.